साथी विद्यालय सफ्टवेयरको अर्को टेम्प्लेटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अबको टेम्प्लेटमा हामी आइडी कार्ड कसरी डिजाइन गर्ने र त्यसलाई कसरी हामी साथी सफ्टवेयरमा आइडी कार्ड क्रिएट गर्ने भन्ने कुरा देखाउन गइरहेका छौँ। र यो हामीले टेम्प्लेट मात्र बनाउने हो, आइडी कार्ड नै हामी क्रिएट चाहिँ गर्दैनौँ, किनभने त्यसको लागि हामी नेक्स्ट छुट्टै हाम्रो क्लास हुन्छ। तर अहिले भनेको हाम्रो मात्र हामी टेम्प्लेट बनाउने काम गर्छौँ, पछि हामी टेम्प्लेट हेर्दैनौँ, अहिले हामी टेम्प्लेट मात्रै बनाउँछौँ। अब त्यसका लागि फाइल गरौँ, ओपन गरौँ। अब मसँग के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो आइडी कार्ड भन्ने छ, त्यसमा यहाँ पिएसडी एडिटेबल भन्ने छ, यहाँ जाउँ। अब यो डिजाइन भनेको जस्ट एउटा सेम्पलिङको लागि मात्र हो। यो डिजाइन भनेको किनभने आइडी कार्डको डिजाइन भनेको त एकदमै स्ट्यान्डर्ड बनाउन सक्नुहुन्छ यहाँले। जस्ट हामीले चाहिँ एउटा यहाँहरूलाई खाका मात्रै दिन खोजेको हो कि यही डिजाइन मात्रै बनाउने हो त भन्ने हो, होइन। स्कुलको आफ्नै डिजाइन हुनसक्छ, स्कुलले आफ्नै खालको टेम्प्लेट युज गर्न सक्नुहुन्छ। जस्ट हामीले यसलाई इम्प्लिमेन्ट गर्ने तरिका मात्रै सिकाउन खोजेको हो। मैले यसलाई ओपन गर्छु। यहाँनिर तीनवटा डिजाइनहरू हामीले दिएका छौँ, हेर्नुहोस् त। अब यसमा जस्ट यसलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा छ। जस्तो यो डिजाइन छ, यसमा अर्को डिजाइन छ। जस्तो म यो डिजाइनलाई मैले आधार मान्छु। अब यो डिजाइन छ, हेर्नुहोस्, अहिले मैले यहाँनिर राखेको छु। जस्ट अब यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा छ। यसलाई मैले के गर्छु, फाइलमा जान्छु, त्यसपछि यहाँ यसलाई म सेभ एज गर्छु। अब यहाँले आफ्नो विद्यालयको नाम हाल्नुहुन्छ। यसलाई डिजाइनिङ फोटोसपमा एकदमै आकर्षक बनाएर, यो त एउटा सिम्पल डिजाइन भयो, यसलाई चाहिँ आफ्नै तरिकाको डिजाइनमा बनाएर यहाँले यसलाई सेभ गर्न सक्नुहुन्छ। यसलाई डिजाइन बनाउनु भयो, बनाएपछि फाइलमा गएर यसलाई के गर्नुहोस्, अब यसको साइज कति गर्ने भन्नको लागि यही डिजाइन छँदैछ, यही साइज छँदैछ, यसलाई चेन्ज गर्नु परेन। यसलाई के गर्नुहोस्, यसको चाहिँ F7 गर्नुभयो भने यसको साइजहरू बाई डिफल्ट छँदैछ। यसलाई सबैलाई हटाइदिनुहोस्, यो छ नि, यो सबैलाई हटाइदिनुहोस्। यो प्रत्येक लेयरलाई यसलाई डिलिट गर्दै जानुभयो भने सबै हट्छ, मात्र के बस्छ, यो ब्याकग्राउन्ड बस्छ। अब ब्याकग्राउन्ड बसेपछि के हुन्छ, यहाँलाई कस्तो डिजाइन गर्ने भन्ने कुरा आफैले गर्न सक्नुहुन्छ। यहाँ त हामीले त फरक फरक राखेका छौँ नि त, यसलाई मेटिदिनुहोस्, यसलाई पनि मेटिदिनुहोस्, यसलाई पनि मेटिदिनुहोस्, सबैलाई मेटिदिनुहोस् भनेपछि के बस्छ, यो त के बस्छ त, मात्र खाली बस्छ हो। ल खाली बस्छ यो, यी हो। यसलाई मैले हटाइदिएँ, यो खाली बस्यो नि त, यति मात्रै बस्यो। अब साइज त भयो नि, अब यहाँले आफ्नै तरिकाको के त डिजाइन बनाउन सक्नुहुन्छ। तर म चाहदिनँ यस्तो गर्न, यसलाई नो गरौँ। फेरि यसलाई म यो चेन्ज गर्न चाहन्न, सायद यो 3 नम्बरको होला, ल होइन 2 नम्बरको रहेछ, यो 2 नम्बरमा मैले ओपन गरेँ। भनेपछि म यो डिजाइनलाई के गर्न चाहन्छु, इम्प्लिमेन्ट गर्न चाहन्छु भने कहाँ के गर्नु पर्यो, फाइल जाउँ। मानौँ यहाँले सम्पूर्ण डिजाइन गरिसक्नुभयो। अब मैले कसरी यहाँनिर राख्ने लोगोहरू पक्कै पनि यो मैले यहाँलाई सिकाउनु पर्दैन। फाइल गरौँ, त्यसपछि यहाँ बसेर सेभ एज गरिदिउँ, सेभ फर वेब गरौँ। अब त्यसपछि यहाँ के गरौँ भन्दाखेरि सेभ गरौँ, सेभ गरौँ। सेभ कहाँ गर्ने त भन्दाखेरि यहाँ जाउँ है, यहाँ यसमा कहाँ जानु पर्यो त, आइडी कार्डमा जानु पर्यो, पिएसडीमा होइन फाइनलमा जानु पर्यो। हाम्रो सबैमा के छ भन्दाखेरि एउटा पिएसडी एडिटेबल र फाइनल। अब नाम अर्कै दिए पनि हुन्छ, डिजाइन वानमै राख्दा पनि हुन्छ। म डिजाइन वानमै राख्न चाहन्छु, ओभरराइड गरिदिएँ, ल यसलाई ओभरराइड गरिदिन्छु, किनभने यहाँ त आफ्नो तपाईँहरूको स्कुलको नाम चाहियो नि त। यो त सगरमाथा बाई डिफल्ट भएको हुन्छ, जस्ट टेम्प्लेट एउटा डिजाइनको लागि। अब मैले बनाएँ, अब मैले यसलाई के गर्न चाहन्छु, इम्प्लिमेन्ट गर्न चाहन्छु भने अब यहाँले के गर्न सक्नुहुन्छ, फोटोसपमा यसलाई यो साथी सफ्टवेयरमा हाम्रो यहाँ के छ, एडमिट कार्ड र आइडी कार्ड छ भने हामीले त्यसलाई के गर्न सक्नुहुन्छ, यो छ नि यो सेट टेम्प्लेट भनेको छ। अब यहाँ चुज गर्नुहोस्, त्यसपछि हाम्रो कहाँ छ त त्यो टेम्प्लेट भन्दाखेरि यसलाई यहाँ जाउँ टेम्प्लेट, त्यसपछि आइडी कार्ड भन्ने छ। अब यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, यो आइडी कार्डको डिजाइन चाहिँ तपाईँले ओपन गरेर अब त्यहाँ के गर्न सक्नुहुन्छ, आइडी कार्ड बनाउन सक्नुहुन्छ। भनेपछि अब यो चाहिँ यो आइडी कार्ड कसरी बनाउने, यहाँभित्र यसले फङ्सन के के गर्छ भन्ने कुरा त हामी नेक्स्ट क्लासहरूमा हेर्नेछौँ। तर अहिले हामी यो टेम्प्लेट बनाउने काम चाहिँ मात्रै गर्ने हो। भनेपछि पक्कै पनि यहाँले यो टेम्प्लेट बनाउन सक्नुहुन्छ। अब यहाँ फरक फरक हुनसक्छ, यसलाई पनि बनाउनु पर्ने हुनसक्छ हो, र यहाँहरूको आफ्नै डिजाइन।
यहाँले प्रयोग गर्नुहोस् र यसलाई टेम्प्लेटको रूपमा बनाउनुहोस्। आशा छ यसलाई यो बुझ्नुभयो। अब अर्को हाम्रो के छ भन्दाखेरि लेटर हेड डिजाइन। जस्तो यहाँहरूले लेटर प्याड बनाउनुहुन्छ नि हैन, त्यो लेटर प्याड खालको चाहिँ यहाँले कसरी बनाउने भन्ने कुरा छ। विशेष गरी अब यसमा के छ भन्दाखेरि लेटर हेडको पनि फेसिलिटी हामीले राखेका छौँ। यहाँ लेटर हेडमा जाउँ, अब यो पिएसडी लेभलमा जाउँ, यहाँ तिनवटा डिजाइन छ, यसलाई ओपन गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, हामीले एउटा टेम्प्लेट डिजाइन राखिदिएका छौँ। अब यहाँले के त यही अनुसार गर्न चाहनुहुन्छ भने नि यहाँले के गर्न सक्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ। होइन योभन्दा राम्रो खालको हामी आफै डिजाइन गर्छौँ भन्ने जस्तो लाग्छ भने यहाँले के त आफ्नै डिजाइन गर्नुहोस्। अब यो यहाँले के त मानौ यही मनपर्छ भने यसलाई के त यहाँले यसैलाई नै प्रयोग गर्न सक्नुहुन्छ। कुन चाहिँ मनपर्छ यहाँले। अब के गर्नुहोस् भन्दाखेरि यहाँको विद्यालय, आफ्नो विद्यालयको यहाँनिर के गर्नुहोस्, रजिस्ट्रेसन नम्बर राख्नु होला। यो यहाँ टाइप टुलको प्रयोग गरेर यहाँनिर के गर्नुहोस्, रजिस्ट्रेसन नम्बर राख्नुहोस् हो। त्यसपछि रजिस्ट्रेसन नम्बर राखिसकेपछि यो अब यो के गर्नुहोस् त, यसमा क्लिक गर्नुहोस्। अब फेरि टाइप जानुहोस्। अब यहाँ के राख्नुहोस् भन्दाखेरि यहाँको स्लोगन राखिदिनुहोस् यो इन्भर्टेड कमाभित्र। त्यस्तै गरी टाइप टुलको प्रयोग गरेर विद्यालयको नाम राख्नुहोस् हो। त्यस्तै गरी यहाँले के गर्नुहोस्, एड्रेस राख्नुहोस्, सम्पर्क नम्बर राख्नुहोस् अनि लोगो चेन्ज गर्नुहोस्। यो पक्कै पनि यहाँले यो लोगो चेन्ज गर्न सक्नुहुन्छ। अब यो पछाडिपट्टिको वाटर मार्क्स पनि चेन्ज गर्नुहोस्। अब यो के छ, F7 गरेर के गर्न सक्नुहुन्छ, लेयर चेन्ज गर्न सक्नुहुन्छ र त्यो अनुसारको यहाँले काम गर्नुहोस्। अब यहाँ अब यो टाइप टुलको प्रयोग गरेर यहाँको इमेल एड्रेस के हो त्यो चेन्ज गर्नुहोस्। त्यसपछि अनि यहाँको वेबसाइट छ भने वेबसाइट पनि राख्नुहोस्, छैन भने त्यसलाई के त इमेल एड्रेस मात्रै राख्नुहोस्, खाली छोडिदिनुहोस्। पक्कै पनि यसलाई यो यहाँले यो बुझ्नुहुन्छ। अब बुझेपछि यसलाई के गर्नुहोस्, सेभ एज गरिदिनुहोस्। फाइलमा गएर save for web, save for web गरिसकेपछि अब यसलाई कहाँ सेभ गर्ने भन्ने कुरा हुन्छ। अब यसलाई सेभ गर्नको लागि के गर्नुहोस् त भन्दाखेरि सेभ गर्नको लागि सेभमा जानुहोस्। सेभमा गएर कहाँ जाने त ब्याक गर्नुहोस्। त्यसपछि यहाँ अझै अनि यहाँनिर के छ भन्दाखेरि टेम्प्लेट, यहाँनिर टेम्प्लेट भन्ने छ। अब यहाँ लेटर हेड भनेको छ, फाइनलमा जानुहोस्। त्यसपछि एउटा डिजाइनमा चुज गर्नुहोस्, सेभ गर्नुहोस्। त्यसपछि अर्को डिजाइन चाहियो भने अर्कोमा फेरि डिजाइनमा गएर सेभ गर्नुहोस्। कुन डिजाइनमा सेभ गर्न मन लाग्छ सेभ गर्नुहोस् र उहाँ चुज गर्दा के त त्यही डिजाइनलाई तपाईँले चुज गरेर यहाँले के गर्न सक्नुहुन्छ, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अब मैले त्यसलाई सेभ गरेँ। सेभ गरेपछि मैले यसले के गर्नु छ भन्दाखेरि इम्प्लिमेन्ट गर्नु छ भने जस्तै यसलाई मैले बन्द गर्छु। यहाँ सर्टिफिकेट भन्ने छ, सर्टिफिकेटमा गएँ। सर्टिफिकेट होइन कि यहाँ लेटर, यहाँनिर लेटर, यहाँ सर्टिफिकेटमा गएँ। सर्टिफिकेटमा गइसकेपछि यहाँ के गर्न चाहन्छु भन्दाखेरि यहाँ यसमा जान्छु। अब यसमा गएर यो एड गरिदिन्छु। अब यो सर्टिफिकेट र लेटर हेड चाहिँ फरक चिज हो, हेर्नुहोस् हो। सर्टिफिकेट चाहिँ हामीले के त जस्तो ट्रान्सफर सर्टिफिकेट बनाउनु पर्यो, क्यारेक्टर सर्टिफिकेट बनाउनु पर्यो भने त्यसको लागि छुट्टै हुन्छ। तर अघि हामीले लेटर प्याडको लागि यहाँ लेटर प्याड लेटर चुज गर्छौँ। त्यसपछि यहाँ के त अब यो सेट गर्नु पर्यो नि त। अब यो यसमा यो चिज क्लिक गरौँ, यसमा क्लिक गरौँ। अब हाम्रो कहाँ छ त भन्दाखेरि यो लेटर प्याड युज गर्न चाहन्छु। अब यहाँनिर यहाँ के त यहाँ कुनै कन्टेन्टहरू लेख्नुहोस्, त्यसपछि यहाँ बसेर एकपटक हेर्नुहोस् यहाँले चाहेको त्यही हो कि होइन। अब हामीले के त यसरी यो खालको लेटर हामीले के त लेटर हेडमा यो डिजाइनमा हामीले गर्न सक्ने भयो। भनेपछि हामीले एउटा किसिमको चाहिँ डकुमेन्ट जुन किसिमको रेडिमेड बन्यो नि त अहिले होइन, हामीले त्यो तरिकाले यसलाई डिजाइन गर्न सक्दछौँ। अब यो चाहिँ लेटर चाहिँ माइक्रोसफ्ट वर्डमा पनि त्योभन्दा आकर्षक तरिकाले गर्न सकिन्छ र यही नै गर्नुपर्छ भन्ने चाहिँ छैन। हामीले एउटा जस्ट सजिलोको लागि बनाइदिएको हो, तर यो चाहिँ अब अन्य चिजहरूबाट पनि गर्न सकिन्छ। यो चाहिँ अन्नेसेसरी पनि हुनसक्छ यहाँहरूको लागि, आवश्यकता पऱ्यो भने प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को सर्टिफिकेटको लागि पनि यहाँले टेम्प्लेट युज गर्न सक्नुहुन्छ। जस्तो यहाँले क्यारेक्टर सर्टिफिकेट चाहिन सक्छ हो, यहाँलाई के चाहिन सक्छ, ट्रान्सफर सर्टिफिकेट चाहिन सक्छ भने त्यसका लागि यहाँले के गर्नुहोस् त भन्दाखेरि यहाँ गएर अब यसलाई मैले बन्द गरेँ, अब यसलाई मैले बन्द गर्छु, नो गरिदिन्छु, यसलाई नि बन्द गरेँ। अब यसलाई ओपन गर्छु, अब यहाँ ब्याक गरेँ।
अब यहाँ सर्टिफिकेट भन्ने छ, हेर्नुहोस् त यहाँ सर्टिफिकेट भनेको कहाँ छ त भन्दाखेरि सर्टिफिकेट। अब अर्को छ हाम्रो सर्टिफिकेट कसरी बनाउने, त्यसका लागि हामीले के गर्नुपर्छ, फाइल गरौँ, त्यसपछि ओपन गरौँ। अब यो सर्टिफिकेट कहाँ पाइन्छ भन्ने कुरा छ। सर्टिफिकेटको लागि हाम्रो के त सी ड्राइभभित्रको साथीभित्रको टेम्प्लेटभित्रको यहाँनिर सर्टिफिकेटभित्रको पिएसटी एडिटेबल भन्नेमा पाइन्छ। यदि यहाँभित्र यो छैन भने मानौ यहाँभित्र यो नहुन पनि सक्छ, किनभने अपडेट नभएको हुनसक्छ। यदि त्यो छैन भने के गर्नुहोस् भन्दाखेरि सी ड्राइभमा जानुहोस्, त्यसपछि साथीमा जानुहोस्, त्यसपछि यहाँ सर्टिफिकेट आउँछ। अब सर्टिफिकेटभित्र टेम्प्लेटमा जानुहोस् र टेम्प्लेटमा गएर यहाँले के गर्नुहोस् त भन्दाखेरि यो जुन पिएसटी वाला सर्टिफिकेटलाई के गर्नुहोस् त यसलाई खोल्नुहोस् हो। खोलेपछि अनि बल्ल यहाँले के त त्यसलाई एडिट गर्न सक्नुहुन्छ। अहिले मैले भइरहेकै ठाउँबाट जान्छु, मेरो जुन यो कहाँबाट भन्दाखेरि सी ड्राइभभित्रको साथीभित्रको टेम्प्लेटभित्रको सर्टिफिकेटभित्रको पिएसटी एडिटेबलभित्रको यहाँ गएँ। यदि यो यहाँहरूको कम्प्युटरमा अपडेट नभएको अवस्थामा चाहिँ त्यो बाहिर पनि हुनसक्छ। अब मैले यसलाई के गरेँ, ओपन गरेँ। एकछिन प्रतीक्षा गर्नुहोस्। ल, अब यहाँले जस्तो यो डकुमेन्ट छ हो, अब यो सर्टिफिकेट छ भने यहाँले के गर्न सक्नुहुन्छ, यसलाई के गर्नुहोस्, मोडिफाई गर्नुहोस्। यसलाई के गर्नुहोस्, तपाईँको आफ्नो विद्यालयको नाम अनुसार राखिदिनुहोस्। जस्तो यो माथि स्लोगन राख्नुहोस्, त्यसपछि लोगो पनि राख्नुहोस्, अनि यो सबै एड्रेसहरू परिवर्तन गर्नुहोस्, माथि यो तल के के चाहिन्छ त्यो पनि राख्नुहोस्, चेन्ज गर्नुहोस् हो। के के चाहिन्छ त्यो यहाँहरूको चाहेको अनुसार यहाँले के त परिवर्तन गर्नुहोस्। अब फोटोसपमा यहाँले कति कुरा बुझिसक्नुभयो त त्यसलाई त्यति अनुसार गर्नुहोस्। यसमा पनि परिवर्तन गर्नुहोस्, यसमा पनि परिवर्तन गर्नुहोस्, यसमा पनि परिवर्तन गर्नुहोस्, यसमा पनि परिवर्तन गर्नुहोस्, जे जे चाहिन्छ। मानौ यही नै ठिक छ भन्यो भने अब यसलाई म के त मानौ हाम्रो यसलाई अब यहाँ जाउँ, त्यसपछि मानौ मैले आइकन पनि मैले परिवर्तन, मानौ आइकन कुनैमा आइकन छ कि हेरौँ, यसमा नै आइकन रहन्छ, लोगो चाहिँ यसमा पनि रहन्छ। अब ल यस यही नै ठिक छ। ल ल यसमा लोगो रहेछ। यसलाई मैले के गरौँ भन्दाखेरि यहाँ गएर यसलाई म सेभ फर वेब गरिदिउँ। त्यसपछि यसलाई मैले सेभ गरौँ हो। यसलाई मैले के त यहाँ क्लिक गरेँ, सेभ गरेँ। अब यसलाई मैले कहाँ सेभ गर्नु छ त्यो कुरो चाहिँ बुझ्नु पर्यो। अब जहाँ सेभ गर्दा पनि हुन चाहिँ हुन्छ, तर हामीलाई सर्टिफिकेटभित्रै राख्यो भने चाहिँ सहिलो हुन्छ। अब फाइनलमा गएँ, त्यसपछि के नाम दिएँ भन्दाखेरि न्यू सर्टिफिकेट डिजाइन 1 भनिदिन्छु ल हो। अब यसलाई हामीले के गर्नु छ, उतापट्टि इम्प्लिमेन्ट गर्नु छ। त्यो कसरी गर्ने भन्ने कुरा छ। त्यसका लागि यहाँले के गर्नु पर्यो, यसमा आउनु पर्यो, त्यसपछि यहाँ जानु पर्यो, यो सर्टिफिकेटमा जाने, त्यसपछि यहाँ यसमा क्लिक गर्ने, प्लस गर्ने। अब कहाँबाट चेन्ज गर्नु पर्यो, यहाँनिर सी ड्राइभभित्रको साथीभित्र सर्टिफिकेट होइन, सी ड्राइभभित्रको साथीभित्रको टेम्प्लेटभित्र, त्यसपछि यहाँनिर सर्टिफिकेट भन्ने छ, यहाँ छ सर्टिफिकेट, त्यसपछि पिएचडी एडिटेबल होइन, फाइनलमा जाउँ। अब फाइनलमा गएर हामीले जुन अघि परिवर्तन गरेका छौँ नि, यसैलाई हामीले के गरौँ त ओपन गरौँ। अब ओपन गरिसकेपछि के भयो त, हाम्रो त्यो इम्प्लिमेन्ट भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ, एउटा सिङ्गल एउटा विद्यार्थीको हेरौँ ल भने हाम्रो त्यो विद्यार्थीको इन्फर्मेसन यहाँ। अब हेर्नुहोस् त यहाँ, अब यहाँ पनि आयो, त्यहाँ पनि आयो, ओभरराइड भयो, किनभने टाइटल चाहिँ हामीलाई चाहिएको छैन नि त, टाइटल चाहिँ हटाउँ। सो हेडिङ भनेर चाहिँ हाइड गरिदिउँ, सो हटाइदिउँ। अब के हुन्छ त्यहाँ जुन यसरी बन्यो, हेर्नुहोस् त, कम्पेरिटिभली नराम्रो छैन नि त, होइन। अब यो विद्यार्थीको name, this certificate, this is to certify that mister. अब मिस्टर यहाँनिर हेर्नुहोस् त नाम छ नि, हो यो कसरी आयो त भन्दाखेरि सर्टिफाई that, यो मिस्टर मिसेस होइन यो छ। अब यहाँ विद्यार्थीको नाम भनेको छ नि, यस्तो खालको दिएपछि के त विद्यार्थीको नामको लागि यसरी लेख्नुपर्ने छ, फादर नेमको लागि यसरी लेख्नुपर्ने छ, एड्रेसको लागि यसरी, वार्ड नम्बर, डिस्ट्रिक्ट यसरी लेख्नुपर्ने, यसरी तरिकाले हाम्रो के त यो जे जे तपाईँले गर्नुहुन्छ त्यो तरिकाले यसमा यहाँनिर आउँछ। अब रजिस्ट्रेसन नम्बर यसरी आयो, सिम्बल नम्बर यसरी आयो, इस्यु डेट यसरी आयो, किनभने हामीले के गरेका थियौँ त्यही तरिकाले हामीले सेट गरेका थियौँ। भनेपछि हाम्रो के भयो त, सर्टिफिकेट हामीले एकदमै सजिलो तरिकाले सर्टिफिकेट डिजाइन गऱ्यौँ। अब हामीलाई चाहिँ धेरै काम गर्नलाई के हुन्छ, अब यो सर्टिफिकेट भइदिएपछि के हुन्छ, एकदम इजी भइदिन्छ। जुन विद्यार्थीको चाहिए त्यही विद्यार्थीको क्यारेक्टर अथवा ट्रान्सफर सर्टिफिकेट बनाइदिने, प्रिन्ट गर्ने, पठाउने। त्यसैले गर्दा हाम्रो कामलाई सहज होस् भन्नको लागि हामीले के त यो टेम्प्लेट युज गरेर काम गर्न चाहिँ सक्छौँ। आशा छ। अब एउटा त हामीले बनायौँ, यो मानौँ यो विद्यार्थीको हामीले गर्नु छ, यो विद्यार्थीको बनायौँ, अब सबैको गर्नु पऱ्यो भने के त सर्टिफिकेट अल गरिदिएपछि हुन्छ। यो चाहिँ हामी फेरि अर्को सर्टिफिकेटको क्लासमा अध्ययन गर्नेछौँ। अहिले जस्ट टेम्प्लेट इम्प्लिमेन्ट मात्रै गर्न खोजेको हो। ल, भनेपछि हामीले के गर्यौँ भन्दाखेरि विभिन्न खालका टेम्प्लेट पनि युज गर्यौँ। यति कुरासम्म यहाँले पक्कै पनि बुझ्नुभयो होला। अब यहाँहरूले साथी सफ्टवेयरको लोगो चाहिँ जस्तो यहाँ रिपोर्ट पिक्चर, साथी सफ्टवेयरभित्र यो रिपोर्ट पिक्चर भन्ने हुनुपर्छ। अब रिपोर्ट पिक्चरभित्र अब यहाँनिर स्कुलको लोगो राख्ने हो भने स्कुल लोगो डट पिएनजी हुनुपर्छ। नाममा एकदमै क्लियरिटी छ, स्कुल लोगो डट पिएनजी। त्यस्तै गरी यो छ नि, यो स्कुल लोगो भयो। अब यो account sign one dot PNG sign हुनुहुन्छ, अकाउन्ट साइन डट पिएनजी, यो दुईटा राखिदिनु सेम नामबाट। अकाउन्ट साइन वान पनि चाहिन्छ, अकाउन्ट साइन डट पिएनजी पनि चाहिन्छ। अब अर्को के त, principal sign, PRINCIPAL principal SIGN sign dot PNG पनि चाहिन्छ। त्यसो भएपछि प्रिन्सिपलको साइन पनि जहाँ हामीलाई प्रिन्सिपल युज गर्छौँ त्यहाँ प्रिन्सिपलको साइन पनि हामी युज गर्न सक्दछौँ। अब यो त भयो यो। अब त्यस्तै गरी स्कुल लोगो हामीले बुझ्यौँ, स्कुल लोगो डट पिएनजी यो पनि हामीले बुझ्यौँ। अब अरू भनेको त विशेष गरी आवश्यकता परेको अवस्थामा युज गर्ने हो, मुख्य गरी चाहिने कुरा यति नै हो। भनेपछि हामीले लोगो, आइकन्सहरू, त्यस्तै गरी पछाडिपट्टिको ब्याकग्राउन्ड सेटिङ गर्ने भन्ने कुराहरू यसबाट सिक्यौँ। आशा छ यहाँहरूले यसलाई धेरै कुराहरू बुझ्नुभएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यहाँले हामीले जे देखाएका छौँ त्यसलाई मल्टिपल टाइम्स प्र्याक्टिस गरिदिनुहोस् ताकि यहाँहरूलाई काम गर्न, सिक्नलाई, बुझ्नलाई सजिलो होस्। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अबको क्लासमा हामी के गर्दैछौँ भन्दाखेरि अब टेम्प्लेट होइन, अब चाहिँ रियल साथी सफ्टवेयरको इन्टरनल कामहरू कसरी गर्ने भन्ने कुराहरू हेर्नेछौँ।